पाकिस्तान र अफगानिस्तानबीच तनाव चुलिँदै जाँदा अवस्था खुला युद्ध जस्तै देखिएको छ। शुक्रबार बिहान पाकिस्तानले अफगानिस्तानको राजधानी काबुलसहित कन्धार र पक्तिया प्रान्तमा हवाई आक्रमण गरेपछि दुई देशबीचको सम्बन्ध थप जटिल बनेको छ। तालिबानका प्रवक्ता जबीहुल्ला मुजाहिदले पाकिस्तानी सेनाले विभिन्न क्षेत्रमा आक्रमण गरेको जानकारी दिएका छन्। पाकिस्तानका रक्षामन्त्री ख्वाजा मोहम्मद आसिफले दुवै देशबीच ओपन वार अर्थात् खुला युद्धको अवस्था सृजना भएको बताएका छन्। यसअघि बिहिबार राति अफगान सुरक्षा बलले पाकिस्तानी सीमा चौकीमाथि आक्रमण गरेको दावी गर्दै पाकिस्तानले त्यसको जवाफस्वरूप शुक्रबार बिहान हवाई कारवाही गरेको जनाएको छ। उता पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले देशको सशस्त्र बल कुनै पनि आक्रमणकारीलाई कुचल्न सक्षम रहेको चेतावनी दिएका छन्। उनले राष्ट्रिय सुरक्षामा कुनै सम्झौता नगर्ने स्पष्ट पारेका छन्। पछिल्ला केही महिनादेखि सीमा क्षेत्रमा भइरहेका छनद र प्रतिआक्रमणका कारण अवस्था झनै गम्भीर बन्दै गएको छ। सीमावर्ती क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ भने सर्वसाधारणमा त्रासको वातावरण देखिएको छ। यसैबीच रसिया र इरानले दुवै देशलाई संयमता अपनाउन र कूटनीतिक संवाद मार्फत समस्या समाधान गर्न आग्रह गरेका छन्। क्षेत्रीय स्थायित्व र सुरक्षालाई ध्यानमा राख्दै अन्तर्राष्ट्रिय समुदायले पनि तनाव नबढाउन अपील गरिरहेको छ। घटनाबारे थप विवरण आउन बाँकी छ।